दर्शकबिन 1,05,000 ऋण निकालेर भाडाको ठेला चलाउँदै गरेका भीम मगर दाईले अहिले भारतमै किने लाखौंको आफ्नै घर र होटल व्यवसाय सञ्चालन गर्दै आएका छन्।
1,05,000 रुपियाँ भनौँ न खर्च गरेर मैले त्यो ब्याजी पैसा निकालेर मैले यो व्यवसाय चालु गरेँ हेर्नुहोस्। त्यतिखेर मलाई बहुत सङ्घर्ष दुःख गरेँ हेर्नुहोस्। त्यतिखेर मैले मेरो नोकरी पनि गयो हेर्नुहोस्।
हजुर।
त्यही भएर नोकरी जानेको कारण मैले अब यो देशीको गुलामी म अब बन्दैन भन्ने मैले सोच गरेर मैले यो व्यवसाय चालु गरेँ। मलाई
दर्शकबिन 18 वर्ष काम गरेर नकमाएको पैसा आज भीम दाईले सफल होटल व्यवसायबाट 5 वर्षमै कमाउन सफल बनेको उदाहरणीय भिडियो तपाईलाई आज हामी देखाउनेछौँ।
भनेपछि 18 वर्ष दुःख गर्दाखेरि नकमाएको पैसा 4 वर्ष 5 कमाउनु भयो भनेपछि धेरै कमाउनु भयो क्यार।
4-5 वर्ष मैले कमाएँ भनौँ, अहिले राम्रो छ। हजुर, धेरै राम्रो छ, खुसी छु।
के कति कमाउनु भयो, के कति गर्नुभयो?
मैले धेरै गरेको छु, अब सबै कुछ अब यहीँ पनि बनाएको छु, अब नेपालमा पनि छ मेरो, राम्रो छ मलाई अहिले एकदम राम्रो।
नेपालमा के के गर्नु भएको छ दाइले?
मैले सबै कुछ गरेको छु, जग्गाहरू लिएछु हेर्नु, घरहरू बनाउनु तयारी गर्दैछु हेर्नु, अझै कमाएर अझै अगाडि प्रगति गरौँला भन्ने मेरो अझै सोच छ।
अझै पनि सोख पाल्नु भएको छ अझै।
हजुर
दर्शकबिन बाँकेको बैजनाथ गाउँपालिका बस्ने भीम मगर जसले आज सुरु गरेको होटलमा आफूसँगै अन्य नेपाली दाजुभाइलाई रोजगार दिइरहेका छन्।
थियो मैले सुरु गर्ने होला। यही केबिन पनि म आफैले लिएको केबिन हो यो। अहिले पहिला मैले भाडामा चलाउँथेँ।
ए मतलब
यो केबिन पनि मैले लगभग 1500-1600 भाडामा तिर्थेँ। अहिले पछि यो केबिन पनि मैले आफ्नै निजी बनाएको छु, यो किनेको आफ्नै हो केबिन पनि।
पहिला सुरुमा चाहिँ यही सानो बाट गर्नुभयो, यही सानो
यस्तै थियो हेर्नु, त्यो भाडामा ल्याएको, यो अब मैले किनेको हेर्नुहोस्, यो पनि यो नजिक यो नयाँ।
पछि किन्नुभयो। मतलब पहिला सुरुमा अहिले जसरी सटरहरू लिएर यो व्यवस्थित गर्नुभएको छ, यसरी गर्नुभएको थिएन।
अब यो सटर अब एउटै सटर थियो, अहिले मसँग भनौँ न तिनवटा सटर मैले तिनवटा दोकान बनाएको छु भनौँ एउटा।
दर्शकबिन भनिन्छ नि जिन्दगीमा सफल बन्नको लागि केही कडा मेहनत र सङ्घर्षले अहिले भीम दाईको चम्किलो अनुहारमा कस्तो खुसी हेर्नुहोस् त।
के गर्न पर्ने रहेछ दाइ जिन्दगीमा सफल हुनलाई? के गर्न पर्ने रहेछ?
सफल हुनको लागि हेर्नु मिहिनेत गर्नुपर्छ, सबभन्दा मेन ठुलो कुरा मिहिनेत गर्नु, अल्छी नहुनु पर्यो। जो अल्छी भयो भने त्यो अगाडि बढ्न सक्दैन।
मेहनत चाहिँ चाहिन्छ,
मिहिनेत चाहियो, मिहिनेत नगरेसम्म केही पनि हुन्न हेर्नु।
लगनशील हुनु पर्यो,
लगनशील मिहिनेत हुनु पर्यो, एकदम कष्ट गर्न सक्नु पर्यो कि म यो कामबाट म यहाँ पुग्छु, पुग्नै पर्छ भनेर एकदम मिहिनेत गर्न सक्नु पर्यो, त्यो मान्छेले बल्ल हुन्छ।
मेहनत।
भीम दाईलाई हामीले सोध्यौँ अब कति वर्ष परदेशमा काम गर्नुहुन्छ दाई भनेर सोधेपछि भीम दाईले हामीलाई हाँसिलो अनुहारमा भन्नुभयो, अब 15 वर्ष जति काम गरेर पैसा कमाउँछु, त्यसपछि नेपाल गएर आफ्नो परिवारसँग धेरै रमाउने विचार र इच्छा छ भाइ।
15 वर्ष जति अझै गर्छु, अझै मिहिनेत गर्छु।
हजुर।
15 वर्षको सोचाइ मेरो के छ भनेपछि नेपालमा ब्याङ्क ब्यालेन्स राखेर अलिकता के ब्याङ्क ब्यालेन्स राखेर राम्रोसँग कमाइ काज गरेर ब्याङ्क ब्यालेन्स राखेर ब्याजी पैसा खाएर बुढेसकालमा मजासँग बस्ने विचार छ, अरू केही छैन। त्यही अब मैले त के भन्ने, अब हेर मेरो भिडियो हेर्नु, राम्रो लाइक सेयर गर्नु भन्छु, के भन्ने।
भने चाहिँ के भन्नुहुन्छ त बुढीलाई? कति सम्झेको छु, माया लाग्छ भन्ने छ कि छैन?
त्यो त माया त अब लाग्छ हेर्नु, माया लाग्यो भने के गर्नु, टाढा टाढा अलग अलग बस्नुपर्छ हेर्नु, के गर्ने अब।
एउटा दुःखको कुरा त्यो पनि छ।
हजुर, एउटा रुखै छ भनौँ न। नै म पढेकै छैन हेर्नु, म पढेको छैन, मेरो पढाइ छैन, जिरो हो, तर मेरो पढाइ भन्दा नि राम्रो दिमाग पनि छ मेरो।
कति पढ्नु भएको छ? हो, असाध्यै खुसी लाग्यो। होइन होला हौ दाइ, तपाईँले त पढ्नुभएको छ होला।
नै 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 पढेको छैन, म पढेको नै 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 त्यस्तो छैन, म
तपाईँको व्यवहार हेर्दा, तपाईँको बोलीचालीले त के रहेछ दाइ, पढाइ र पढाइ ठुलो र पढेर जान्नु र पढेर जान्नुमा के फरक रहेछ?
पढेर जान्नुभन्दा यो सबै गरेरै मिहिनेत गरेरै जानेको राम्रो लाग्यो मलाई।
राम्रो रहेछ। आज दाइको यो खुसी सधैँभरि अनुहारमा देख्न पाइयोस् होइन, यसै गरी भेटघाट गर्न, कुराकानी गर्न फेरि पनि पाइयोस्। अब त्यो टाइममा यति धेरै यात्राको सुनाउनु भयो, तपाईँले यहाँ आइसकेपछि असाध्यै दुःख पाएको क्षण छ कि छैन?
नै मलाई त्यस्तो दुःख यस्तो मलाई अब खाना लाउन बस्नको लागि केही दुःख भएन। म हेर्नु पहिल्यैदेखि म मिहिनेत गर्ने मान्छे हेर्नु, म जहाँ जोसँग पनि साथीहरूसँग मिल्ने मान्छे, जसले पनि मलाई राम्रो पनि गर्ने प्लस म मिल्ने पनि सबैसँग। त्यस्तो नराम्रो मैले कसैलाई विचार पनि, मेरो सोच गलत नराम्रो म कहिले कसैलाई विचार गरेन हेर्नु। त्यो हिसाबले मलाई सबैले मन पराउँथ्यो हेर्नुहोस्। त्यो हिसाबले मन परेको हिसाबले मलाई अहिले एकदम राम्रो छ, मलाई अझै पनि राम्रै गर्छन् सबैले। मलाई यहाँ राजकोटमा भीम थापा भनेर मलाई चिन्छन्, राजकोटमा यहाँ भीम थापा भनेर चिन्छन्।
हजुर,
प्लस म अब यो हाम्रो बागेश्वरी टुर एन्ड ट्राभल्समा पनि काम गर्छु, म राजकोटमै छु।
हजुर,
अब भीम थापालाई सबैले चिन्छन् भनौँ राजकोटमा, अहिले नामै छ मेरो।
सबैजनाले चिन्नुहुन्छ।
हजुर
अहिले त व्यवसायी पनि बन्नु भएको छ, एउटा सफल व्यवसायी बन्नु भएको छ।
हजुर, व्यवसाय पनि छ, राम्रो पनि छ। हजुर
अब अहिले धेरैजना हुनुहुन्छ होला नेपालबाट आउने, दुःख पाउने अरू पनि हुनुहुन्छ होला, अनि आफ्नो व्यवसाय गर्न डराइराख्ने अरू पनि हुन सक्नुहुन्छ।
हजुर, धेरै छ नेपाली।
के गर्न पर्ने रहेछ चाहिँ जिन्दगीमा सफल हुनलाई?
सफल हुनको लागि हेर्नु मिहिनेत गर्नुपर्छ, सबभन्दा मेन ठुलो कुरा मिहिनेत गर्नु, अल्छी नहुनु पर्यो।
के गर्न पर्ने रहेछ?
जो अल्छी भयो नि त्यो अगाडि बढ्न सक्दैन।
मेहनत चाहिँ चाहिन्छ,
मिहिनेत चाहियो, मिहिनेत नगरेसम्म केही पनि हुन्न। हेर्नु लगनशील मिहिनेत हुनु पऱ्यो, एकदम कष्ट गर्न सक्नु पऱ्यो कि म यो कामबाट म यहाँ पुग्छु, पुग्नै पर्छ भनेर एकदम मिहिनेत गर्न सक्नु पऱ्यो।
लगनशील हुनु पर्यो,
त्यो मान्छेले बल्ल हुन्छ।
मेहनतले सङ्घर्षले चाहिँ मान्छेलाई माथि पुर्याउँछ भन्ने।
मिहिनेतले सङ्घर्ष हो माथि पुर्याउँछ, नत्र हुँदैन।
अब के छ त दाइको सपना, के गर्ने भन्ने छ?
सपना मलाई यो धन्दा अझै बढाउने सपना छ, हेर्नु अझै ठुलो गर्ने सपना छ, अझै राम्रो होस् भन्ने मेरो सोच छ।
हजुर, सबैको माया र साथ मिलोस् भन्ने छ।
सबैको माया र साथले मलाई पुगेको पनि छ र अझै पुगोस्, अझै राम्रो गरोस् भन्ने मेरो सोच छ।
भन्ने छ। थोरै सम्झौँ न दाइ, पैसा कमाउनु भएछ सानैबाट लगनशील मान्छे, भाउजूलाई कसरी बिहे गर्नुभएको थियो?
हजुर, भाउजूलाई मेरो पहिलो बिहा चाहिँ एकदम माया प्रेमले भएको, मेरो यो दोस्रो बिहा हो हेर्नु।
ए अहिलेको चाहिँ हजुर,
अहिलेको दोस्रो बिहा हो, यो पनि माया प्रेमलै भएको हेर्नुहोस्।
यो पनि माया प्रेमले नै भयो।
हजुर, माया प्रेमलै भएको, एकदम मिलेरै भएको।
ए पहिलो बिहे के भएको थियो दाइ थोरै?
पहिलो बिहा हेर्नु जस्तै माया प्रेमले बिहे भयो, पछि अब छोरी जन्मिँदाखेरि अहिले बिरामी भयो, त्यही रोगको हिसाबले गयो हेर्नु।
ए
ए बित्नु भयो। यो दोस्रो बिहा बित्नु भयो।
श्रीमती चाहिँ बित्नुहुन्छ।
यो अर्को बिहा हो मैले गरेको, दोस्रो बिहा।
ए यो सेकेन्ड हो। ए यो पनि माया प्रेम नै हो।
हजुर, सेकेन्ड। माया प्रेमले बिहा भएको यो पनि।
ए ल, असाध्यै खुसी लाग्यो दाइसँग भेट भयो। अब यति बेला हामी तपाईँसँग छौँ, तपाईँको रेस्टुरेन्टमा छौँ होइन, यति धेरैजना नेपाली दाजुभाइलाई काम दिएर आफै पनि काम गरिराख्नु भएको छ, असाध्यै खुसी लाग्यो।
हजुर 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 हजुर।
धेरैजनाले नेपालबाट विदेशबाट कता कताबाट हेर्नुहुन्छ, के भन्नुहुन्छ दाइ?
उहाँहरूले अब मलाई सपोर्ट गरोस्, राम्रो होस् भनेर मलाई आशीर्वाद दिनु पऱ्यो सबैले उहाँहरूले।
सबैजनाले माया गरिदिनु होला भन्नुहुन्छ, त्यही भन्नुहुन्छ।
हजुर, सबैजनाले माया गरिदिनु पऱ्यो मलाई।
अब दाइलाई एउटा लास्टको क्वेसन सोध्छु। मगरहरू, दाइ मगर हुनुहुन्छ, थापा मगर हुनुहुन्छ, मगरहरू त जाँड खान्छन्, हल्ला गर्छन्, झगडा गर्छन्, हिँड्छन्, हाउडे हुन्छन् भन्ने हुन्छ, के रहेछ दाइ?
हजुर, म थापा मगर। हजुर हजुर।
तपाईँ त त्योभन्दा अलग हुनुभयो।
नै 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 नै, यो म कस्तो भने मेरो सोच कस्तो भने यो सबै जाँड रक्सी गाउँघरमा जाँड रक्सी खाएर कोही लडाइँ गर्ने, लडाइँ झगडा गर्ने, घरमा अब परिवार अथवा आफ्नो घर कुटुम्बमा लडाइँ झगडा गर्ने, मारपिट गर्ने, यसमा केही पनि छैन। यो गलत हो। हेर्नुहोस्, यो जाँड रक्सी खानुपर्छ, नखाने होइन, खाने भने हामीले खाने भनेर बनाएको चिज हो, तर त्यसमा ठिकै र खाने, ठिकै र लिमिटमा हिँड्ने, लिमिटसम्म बोलेर हिँड्ने भने त्यो राम्रो छ। हेर्नु, त्यहाँदेखि धेरै जानु भएन। हेर्नु, धेरै
धेरै राम्रो छ। गर्न नसक्ने भन्ने कुरालाई त्यसले जातले होस् या अरू जुनै चिजहरूले होस् त्यो रोक्ने भन्ने चाहिँ हुँदैन।
नै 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 नै, हजुर हजुर, नै नै नै, केही छैन, ठिक छ ठिक छ ठिक छ।
थोरै तपाईँ मगर भएकोले गर्दाखेरि मैले सोधेँ, अन्यथा नलिदिनु होला।
हजुर हजुर,
म पनि आफै भएकोले गर्दाखेरि पनि यो क्वेसन सोध्नै पर्ने भएर सोधेँ।
नै नै, हजुर हजुर हजुर
अब अन्तिममा के छ त सोध्नुपर्ने, सोध्नुहोस्। मलाई त धेरै कुरा सोधेर रमाइलो पो लाग्यो। अब अन्तिममा भनिदिनुहोस्, जनता जान्न चाहन्छन्, राजकोटमा, गुजरात राज्यको राजकोटमा आफ्नै होटल खोलेर सञ्चालन गरिरहेको भीम थापा मगरले कति पैसा कमाउनुहुन्छ?
हजुर, राजकोट राजकोट, हजुर हजुर हजुर। पैसा त अब कमाउँछ हेर्नु, अब भनौँ राम्रै, अब आफ्नो जान परिवार फ्यामिलीलाई एकदम राम्रो खुसी राखेको छु।
हजुर,
हजुर, कमाएको छु, राम्रै छ। अब नोकरी गर्नुभन्दा राम्रो छ मलाई।
महिनामा कति जति हुन्छ दाइ? नढाँटी भनिदिनु पर्यो।
त्यस्तै अब नोकरी गर्दाखेरि अब 30,000 रुपियाँ कमाउँथेँ मैले, अब त्यसको अब भनौँ न अब डबल कमाउँछु भनौँ न, अब त्यति हो।
त्यहाँभन्दा बढी चाहिँ नभनौँ, जग्गा जमिन घर गढीहरू जोडेको कुराले प्रश्न हुन्छन्।
त्यही त। हजुर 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 एकछिन होला नि भिडियो।
ओके, हस् हुन्छ, असाध्यै खुसी लाग्यो दाइ।
हजुर हजुर
अब धेरैजनासँग तपाईँलाई हामी भेट गराउने कोसिसमा हौँ, धेरैजनालाई तपाईँको स्टोरी देखाउने कोसिसमा हौँ।
हजुर हजुर।
सबैजनालाई के भन्नुहुन्छ, मेहनत गर्नुहोस् भन्ने नै होला।
म त त्यही भन्छु हेर्नु, मिहिनेतकै फल मिल्छ हेर्नु, जति मिहिनेत गर्यो त्यति राम्रो हेर्नु, मिहिनेत गर्नुपर्छ हेर्नु। हामीहरू भनौँ न अब कोही कोही विदेशतिर जान्छन्, कोही कहाँ जान्छन् होइन, कोही कति बिमार भएर आउँछन्, कोही केमा लुटेर आउँछन्, त्यो गलत हो हेर्नु। मिहिनेत गर्नु, आफ्नै देशमै मिहिनेत गर्नु। भले म इन्डियाको प्रदेशको गुजरात भन्ने ठाउँमा आएर पनि म आफ्नै व्यवसाय गरेर मिहिनेत गरेर म यसरी बसेको छु। म त उहाँहरू पनि अब विदेशतिर हिँड्नुभन्दा पनि बरु यहीँ इन्डियै आउनुहोस् न, बरु केही दुःख पऱ्यो भने एक दिनमा घर पुग्न सकिन्छ हेर्नुहोस्। अब विदेश गयो भने 3-4 दिनसम्म आउनु पनि सकिन्न, कति सङ्घर्ष गरेर आउनु पर्ने, कसैको घर बुवा बिताएको हुन्छ, कसैको आमा बिताएको हुन्छ, त्यो गरेर पनि भेटघाट गर्न पाइन्न, यहाँबाट त भेट्नु पाइन्छ। अनि अब त्योभन्दा बरु इन्डियामा आउनुहोस्, गर्नुहोस्, मिहिनेत गर्नु, यस्तै व्यवसाय गर्नुहोस् भन्छु म त हेर्नु।
ल हस्, मेरो दाइलाई धेरै धेरै बधाई, अझै धेरै प्रगति होस् दाइको, दाइलाई धेरै धेरै शुभकामना। दाइलाई अन्तिममा छौँ, छुट्टिन्छौँ दाइसँग, रेडी भएर बस्नुपर्छ।
हस्, पर्छ हेर्नुहोस्, गराएको आएपछि ठ्याक्क बनाएर दिनुपर्छ, सजिलो हुन्छ।
म साउजी हो भन्नु चाहिँ भएन।
हजुर। अब
असाध्यै खुसी लाग्यो, आफै काम गर्नु हुँदो रहेछ, बनाउनु भएको चिजहरू पनि कस्तो खाउँ खाउँ लाग्ने गरेर बनाउनु भएको रहेछ, सबै आफै।
के गर्ने अब, साउजी पनि आफै, सबै आफै भनौँ न।
अनि एउटा नेपालको मान्छे होइन, यो भारतमा आएर परदेशमा आएर यसरी व्यवसाय सुरु गरेर राख्नु भएको छ, असाध्यै खुसी लाग्यो दाइलाई देखेर।
हजुर हजुर हजुर
कहिलेदेखि सुरु गर्नुभयो?
म गर्न लागेको त म अब भारतमा बस्न लागेको त लगभग 28देखि 29 वर्ष भयो। मैले 18 वर्ष जति नोकरी गरेँ।
हजुर
अब 18 वर्ष नोकरी गरेर त्यति खासै केही प्रगति जस्तो लागेन।
हजुर।
अनि त्यही भएर यहाँ चालु गरेको मैले लगभग 5 वर्ष जति भयो भनौँ न। अब 18 वर्षमा नकमाएको पैसा मैले 4-5 वर्षमै मैले कमाएँ भनौँ, एउटा एकदम खुसी लागेको छ अहिले।
नि भनेपछि 18 वर्ष दुःख गर्दाखेरि नकमाएको पैसा 4 वर्ष 5 कमाउनु भयो भनेपछि धेरै कमाउनु भयो क्यार।
4-5 वर्षमै मैले कमाएँ भनौँ, अहिले राम्रो छ। हजुर धेरै राम्रो छ, खुसी छु।
के कति कमाउनु भयो, के कति गर्नुभयो?
मैले धेरै गरेको छु, अब सबै कुछ अब यहीँ पनि बनाएको छ, अब नेपालमा पनि छ, मेरो राम्रो छ, मलाई अहिले एकदम राम्रो।
नेपालमा के के गर्नु भएको छ दाइले?
मैले सबै कुछ गरेको छु, जग्गाहरू लिएछु हेर्नु, घरहरू बनाउनु तयारी गर्दैछु हेर्नु, अझै कमाएर अझै अगाडि प्रगति गरौँला भन्ने मेरो अझै सोच छ अझै।
अझै पनि सोख पाल्नु भएको छ, अझै रहर गर्नु भएको छ, त्यही अनुसार मेहनत पनि गर्नु भएको छ।
हजुर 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 मिहिनेत गर्छु।
कति कति जग्गा लिनुभयो नेपालमा?
नेपाल लिएछु अलिअलि अलिअलि थैथाप जस्तो लिएछु भनौँ न, अलिअलि
कति लिनु भएको छ ठ्याक्कै भनिदिनुहोस् न त।
छैन धेरै, 4-5 कट्ठा घरै दिनु छ, धेरै धेरै छैन।
आमामा, 4-5 कट्ठा लिइसक्नु भएको छ है।
हजुर
ए कस्तो राम्रो प्रगति गर्नुभएको दाइले, असाध्यै खुसी लाग्यो दाइसँग भेटेर।
राम्रो छ। हजुर
अनि त्यत्रो जग्गाहरू लिइराख्नु भएको छ, घर बनाउने तयारी पनि गर्नुभएको रहेछ, फेरि यहाँ पनि यत्रो राम्रो व्यवसाय चलाइराख्नु भएको रहेछ।
हजुर हजुर गरेछु गरेछु गरेछु, राम्रै छ।
कतिबाट सुरु गर्नुभएको थियो दाइ? लगानी कति गर्नुभएको थियो?
मैले लगानी लगभग 1,05,000 समथिङ मेरो खर्च भयो होला, ओपनिङमा स्टार्ट गर्ने बेला त्यस्तै खर्च भयो होला। हजुर हजुर चालु गरेँ।
1,05,000 आइसीबाट गर्नुभएको थियो भनेपछि लगभग 1.5 लाख भन्दा माथि पर्यो।
1.5 लाख भन्नु 70,000।
1,60-70 हजारबाट सुरु भएको व्यवसाय आज करोडौँमा पुर्याउनु भएको छ होला, नजिक नजिक छ।
नै करोडमा छैन अब, नजिक नजिकै भनौँ न अब त्यस्तै। अब
सुरुमा सुरु गर्दाखेरि कस्तो थियो दाइ, थोरै भनिदिनु न, सुरुमा कसरी सुरु गर्नुभएको थियो?
सुरुमा भन्नाले मेरो अब एउटै दुकान राम्रो छ अहिले मलाई।
अहिले त धेरै राम्रो बनाउनु भएको छ। ए हजुर, भनेपछि त्यो त्यसरी गरेको अहिले चाहिँ यति धेरै छ। सुरुवाती चरणमा कतिजना मान्छेबाट सुरु गर्नुभएको थियो?
म अहिले सुरु गर्ने बेला हामी दुईजना थियौँ, लगभग 6 महिना जति दुईजनाले गऱ्यौँ, त्यहाँबाट 3जना भयो, त्यहाँ 4जना 5जना 6जना, लगभग अहिले 7-8जना स्टाफ छ भनौँ मसँग अहिले, राम्रै छ अहिले 7-8जना आफ्नो हाम्रो नेपाली भाइहरू भनौँ कि छोराहरू भनौँ कि लाई राम्रै मैले रोजगारी दिएकै छु भनौँ न अहिले।
हजुर, नेपालबाटै हुनुहुन्छ सबैजना?
हजुर सबै हाम्रो नेपालीहरू छन् भनौँ अहिले।
ए नेपालीहरू हुनुहुन्छ भनेपछि त गजबको काम गर्नुभयो, एउटा उदाहरणीय काम गर्नुभयो, आफ्नै दाजुभाइलाई रोजगार दिनुभयो परदेशमा रहेर, आफूले आफ्नो व्यवसाय गर्नुभयो।
हजुर
व्यवसाय गर्दाखेरि र अर्को काम गर्दाखेरि के फरक रहेछ दाइ?
धेरै फरक हेर्नुहोस्। व्यवसायमा के हुन्छ, जतिखेर आफ्नो अब यो व्यवसायमा यति एउटा छ हेर्नु, अलिक चिन्ता हुन्छ, अब केटाहरूलाई पगार दिने टाइम आउँछ, अब यस्तै अब अलिक चिन्ता हुन्छ। नोकरीमा के हुन्छ, फिक्स टाइम नोकरी जाने अनि फिक्स टाइममा आउने हुन्छ। प्लस त्यसमा के हुन्छ भनेपछि अब सेटहरूले अब नोकरी गऱ्यो भने 5-10 मिनट ढिलो भयो भने घरि हेर्छ, किन ढिलो आयो भन्न किची गर्न, यो के हो हेर्नु, आफ्नो व्यवसाय भने बिन्दास अलिक राम्रो राम्रो तरिकाले कमाएँ भनौँ न।
राम्रो तरिकाले आफ्नो स्वतन्त्रले गर्नु पायो।
अब आज 5 रुपियाँ कमाएछ, भोलि 10 रुपियाँ कमाइन्छ, प्लस त्यही गर्दै गर्दै गर्दा 100 कमाइन्छ, 200 कमाइन्छ, 300, त्यस्तै बढ्दै जाने आफ्नो धन्दा होइन। नोकरीमा गरेपछि के हुन्छ, नोकरीमा एक सालभरि नोकरी गर्ने साहुले हेर्नु 1000 रुपियाँ पगार बढाउला, 200 पगार बढाउला, यस्तै गर्छ नि साहुले हेर्नु। यसमा के हुन्छ, आफ्नो प्रगति बढ्दै गएको हुन्छ।
जस्तो कि दाइ अब सानो ठेलाबाट सुरु गरेको व्यवसाय अहिले करोडौँमा पुगेको छ।
बढ्दै गएको छ।
अब करोडमा छैन त्यस्तै।
सुरुमा भनौँ न, सुरुमा त ती दिनहरू पनि होला नि त, कति दिनहरू होइन राजकोटमा भारतमा आउँदा अहिले चाहिँ भारतमै पनि घरहरू पनि आफ्नै छ भन्नुहुन्छ है।
हजुर हजुर थियो त्यस्तै दिन, थियो। छ भनौँ न अब।
यहाँ पनि किनिसक्नु भएको छ?
छ भनौँ न अब, घर पनि छ, सानोतिनो भयो भने त्यस्तो।
छ भएकोलाई त भएको छ भन्नु पर्यो।
हजुर
यहीँ पनि घर किनिसक्नु भएको छ त्यसो भए।
छ भनौँ त्यस्तै।
ए भनेपछि त धेरै राम्रो प्रगति। जस्तो हामीले जान्न खोजेको कुरा चाहिँ सरले भन्न खोजेको कुरा यहाँसम्म त यतिकै आइएन, 18 वर्ष दुःख गरे भन्नुभयो, त्यसपछि फेरि आफ्नो व्यवसाय कति वर्ष भयो ठ्याक्कै तपाईँ चाहिँ नेपालबाट भारत आउनुभएको?
हजुर म यहाँ राजकोटमा बस्न लागेको लगभग 28देखि 28.5 29 वर्ष जति भयो म बस्न लागेको होला।
28-29 वर्ष भइसकेको छ, अब झन्डै झन्डै 30 वर्ष हुनेवाला छ।
त्यस्तै 30 वर्ष हुन लाग्यो होला। अब म त अब 50 वर्ष 49 वर्ष पुग्न लागिसकेँ लगभग, धन्दा धन्दा उमेरले।
हजुर, ए उमेरले तर हेर्दा त्यस्तो नदेखिनु हुँदो रहेछ।
अब त्यस्तै अब नसापानी पनि म त्यस्तो गर्दैन, अब लाइन पनि राम्रो, म अब त्यस्तो अरू जस्तो यताउता हिँड्ने काम पनि गर्दैन, मतलब टुकमा खाना टाइम टेबल, नास्ता पानी सबै जो टाइम टेबलमा हिँड्छु, राम्रो आफ्नो व्यवसायमा ध्यान दिन्छु, सबै चिजमा ध्यान दिन्छु।
ए
त्यो हिसाबले मेरो हेल्थ पनि एकदम राम्रो छ।
राम्रो छ।
प्लस अब ठिकै छ भनौँ। अब यो सबै अब गरिराखेको छु यहाँ, अब यो हेर्छु हेर्नु गर्छु। मेरो छोरी एउटै छोरी छ, छोराहरू पनि छैन हेर्नुहोस्। अब खाएको पिएछु, इन्जोय गरेको छु, राम्रोसँग बसेको छु हेर्नु, त्यो खुसी लाग्छ मलाई त हेर्नु धन्दा।
हजुर हजुर। छोरीलाई कति पढाउनु भयो?
छोरीलाई मैले 9 क्लाससम्म पढाएँ हेर्नु, बिहा पनि गराइसकेँ, एउटा नाति पनि छ छोरी मेरो।
ए छोरीको भनेपछि त छोरीको पनि बिहेबारी गरिसक्नुभयो।
हजुर नाति पनि भइसक्यो मेरो, हेर्नु म बाजे पनि भइसक्यो भनौँ न अहिले।
ए अनि भाउजू चाहिँ नेपालमै हुनुहुन्छ?
नेपालै बस्छ धेरै जस्तो। अब घरमा अब त्यस्तो हेरिदिने पनि छैन, घर कुरिदिने पनि छैन, त्यही हिसाबले अब त्यो घरमै बस्छ, आउँछ कहिले कहिले आउने जाने गर्छ।
ए हजुर। अब भाउजूले नेपालबाट यो भिडियो पक्कै हेर्नुहुन्छ होला, भाउजूले के भन्नुहुन्छ त?
अब के, अब यहाँ इन्डियामा दुःख गरेछ उसले भन्यो होला मेरो बुढाले दुःख गरेछ, पैसा कमाएछ मलाई पठाइरहन्छ भन्छ, अरू के भन्नु त्यसले त।
तपाईँले चाहिँ के भन्नुहुन्छ त बुढीलाई?
अब मैले त के भन्ने, अब हेर मेरो भिडियो हेर्नु, राम्रो लाइक सेयर गर्नु भन्छु, के भन्ने।
कति सम्झेको छु, माया लाग्छ भन्ने छ कि छैन?
त्यो त माया त अब लाग्छ हेर्नु, माया लाग्यो भने के गर्नु, टाढा टाढा अलग अलग बस्नुपर्छ हेर्नु, के गर्ने।
एउटा दुःखको कुरा त्यो पनि छ।
हजुर, एउटा रुखै छ भनौँ न, नजिक बस्नु।
जस्तो
घर बनाएर चाहिँ भारतमा किन नलिनु भए पनि भाउजूलाई पनि त एक हिसाबले बस्न मन होला नि हजुरसँग, बाध्यता भन्नुभयो।
त्यसमा यस्तो छ हेर्नु सर, त्यसमा के छ भनेपछि अब घरमा पनि अब घर कुर्दिने मान्छे पनि भएन त्यहाँ, अब नेपालमा पनि अब सानोतिनो भए पनि अब खेतीबाली गर्ने, अब कुखुरा पाखा यस्तै अब नेपालको स्थितिमा त्यस्तै बस्ने कुर्ने घर कुर्दिने भएन। अब ज्वाइँहरू पनि अब विदेशतिर बस्ने, अब छोरी आफ्नो घर हेर्ने, त्यो हेरेर नेपालै बस्छ धेरै जस्तो त्यो।
नेपालमै हुनुहुन्छ।
पछि पछि अब यतै राख्नु पर्ला भन्ने सोच गरेछ, अब सबै साथै बस्ने विचार गरेछ।
ओके, साथै विष्णु विचार गर्नुभएको छ।
हजुर हजुर हजुर।
अनि पछिको प्लान के छ त दाइ? अब कति वर्ष, 30 वर्ष पुग्न लाग्यो दुःख गरेको परदेशमा।
30 वर्ष पुग्नलाई म अझै 15 वर्ष जति अझै गर्छु, अझै मिहिनेत गर्छु।
हजुर।
15 वर्षको सोचाइ मेरो के छ भनेपछि नेपालमा ब्याङ्क ब्यालेन्स राखेर अलिकता के ब्याङ्क ब्यालेन्स राखेर राम्रोसँग कमाइ काज गरेर ब्याङ्क ब्यालेन्स राखेर ब्याजी पैसा खाएर बुढेसकालमा मजासँग बस्ने विचार छ, अरू केही छैन। त्यही छ मेरो सोच।
भनेपछि उमेर हुन्जेलसम्म, बल हुन्जेलसम्म टन्न दुःख गर्ने, अनि अलि बुढेसकाल लागेपछि ब्याज के पैसा।
बल हुने जसम्म गर्ने, मिहिनेत गर्ने आफै बस, ब्याजकै पैसाले घर बसेपछि खाने, त्यही सोच छ मेरो, अरू के भन्नु।
कस्तो राम्रो सोच। कति पढ्नु भएको छ दाइ?
हजुर, म पढेको छैन हेर्नुहोस्,
कति पढ्नु भएको छ हजुरले? ए कति
कति पनि
नै म पढेकै छैन हेर्नु, म पढेको छैन, मेरो पढाइ छैन, जिरो हो।
पढ्नु भएको छैन?
तर मेरो पढाइभन्दा नि राम्रो दिमाग पनि छ मेरो।
हो, असाध्यै खुसी लाग्यो। होइन होला हौ दाइ, तपाईँले त पढ्नुभएको छ होला।
नै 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 पढेको छैन, म पढेको नै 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 त्यस्तो छैन, म
तपाईँको व्यवहार हेर्दा, तपाईँको बोलीचालीले त के रहेछ दाइ, पढाइ र पढाइ ठुलो र पढेर जान्नु र पढेर जान्नुमा के फरक रहेछ?
पढेर जान्नुभन्दा यो सबै गरेरै मिहिनेत गरेरै जानेको राम्रो लाग्यो मलाई।
राम्रो रहेछ।
पढेको मान्छेको के हुन्छ, पढेको मान्छेले पनि यो के चिज हो भनेर चिन्नलाई पनि उनीहरूलाई पनि मिहिनेत गर्नु पऱ्यो नि, पढ्नु पऱ्यो। हामी त त्यसो हेरी हेरी काम हात चलाइ चलाइ चिनिहाल्यौँ नि त, हामीले सबै चिज चिनेर सबै चिज गरेर यहाँ पुग्यो भनौँ न, नपढेको मान्छे भने मिहिनेतलै पुग्यो भनौँ।
ओके, हुन्छ। आज दाइको अनुहारमा यो खुसी देख्दाखेरि आज हाम्रो मन पनि खुसी छ। सायद हेर्ने सबैजना खुसी हुनुहुन्छ होला र तपाईँबाट धेरै कुरा सिक्ने मौका पनि पाउनुहुन्छ होला।
हजुर हजुर।
दाइसँग भेट्ने मौका मिल्यो। दाइको थोरैमा फर्काएर लैजान्छु। परदेश आउँदै गर्दा, भारत आउँदै गर्दा कति वर्षको हुनुहुन्थ्यो? किन के सोचेर आउनु भएको थियो?
म के सोचेर आउनु थिएन हेर्नुहोस्, अब पहिले सानैदेखि अब बुवा मुवाहरूको पनि स्थिति त्यस्तै अलि दुःख जस्तो थियो।
हजुर,
त्यो हिसाबले आफ्नो सोच के थियो भनेपछि अब भारतमा काम गरेरै भए पनि आफ्नो जिम्मेदारी अथवा व्यवसाय आफ्नो केही पनि चिज राम्रो गरौँला भनेर सोचेरै म त इन्डिया पसेको हेर्नु।
कति वर्षको हुनुहुन्थ्यो आउँदा?
म इन्डिया पस्ने बेला लगभग 16 वर्षको थिएँ हेर्नुहोस्।
16 वर्षको हुनुहुन्थ्यो।
हजुर
16 वर्षको मान्छे आउनुभयो। सुरुवाती चरणमा त्यस्तो पक्कै पनि यहाँसम्म आउँदाको यात्रा त त्यति सजिलो थिएन होला।
थिएन थिएन गरेँ।
कति दुःख गर्नुभयो होला, कति सङ्घर्ष भयो होला नि, कतिपय अवस्थामा खुसी पनि मिल्यो होला, तर खुसीभन्दा धेरै दुःख हुन्छ भन्छन् मान्छेको जीवनमा।
दुःख हो हो हो।
त्यस्तो सम्झिन लायक एकदमै आफूलाई त्यो टाइममा चाहिँ मलाई चाहिँ यस्तो भएको थियो है भन्ने चाहिँ के छ दाइ त्यस्तो?
त्यस्तो केही लाग्थेन। के थियो भनेपछि अब हामीलाई त अब यहाँ आएर अब नोकरी कहाँ गर्ने, कसो गर्ने, कहाँ होला नोकरी गर्ने, कस्तो होला भन्ने एउटा सोच हुन्थ्यो नयाँ नयाँ आउने बेला इन्डियामा। अनि प्लस अब नोकरी मिलिसकेपछि अब यो पैसा हामीले खर्च गर्नु हुँदैन, यो यस्तो गरेर हामीले घर लैजानुपर्छ, बुवा आमालाई दिनुपर्छ भन्ने सोचै पहिल्यैदेखि राम्रै सोच गरेरै हिँडेको म त हेर्नु, अगाडि हिँडेको।
अगाडि हिँड्नुभयो। पहिला सुरुमा आउँदाखेरि के काम गर्नुभएको थियो दाइले?
मैले पहिला सुरुमा आउँदाखेरि चौकीदार गरेँ हेर्नुहोस्,
ए
चौकीदार गरेँ 1.5 महिना जति।
Security guard.
हजुर, सेक्युरिटी गार्ड गरेँ 1.5 महिना जति।
हजुर।
त्यहाँदेखि त्यहाँ अलि भएन पगार हेर्नु, 1500 रुपियाँ दिएको थियो त्यो जमानामा हेर्नुहोस्। सेक्युरिटी गार्डमा 12 घन्टा ड्युटी गर्नुपर्ने, मैले त्यसलाई अलि भएन, अलि बिमार होला जस्तो लाग्यो, त्यही भएर म अलि त्यो गर्न सकेन हेर्नुहोस्। नसकेको हुनाले पछि फेरि कारखानामा नोकरी गरेँ हेर्नुहोस्।
ए
कारखानामा मैले 1.5 वर्ष नोकरी गरेँ हेर्नुहोस्। त्यतिखेर मेरो 1600 रुपियाँ पगार थियो हेर्नुहोस्।
ए
1600 पगारबाट प्लस गरेर मैले ओभर टाइम गरेर पनि मेरो 4500 5000 रुपियाँ महिनाको पगार आउँथ्यो हेर्नुहोस्।
ए
त्यो 5000 4500 महिनाको पगार आउँथ्यो, त्यो पैसा नबच्ने। त्यहाँ त मेरो सोच कस्तो गयो, अब होटल लाइनमा पस्नुपर्छ भनेर मैले होटल लाइनतिर गएर हेर्नुहोस्, होटल लाइनमा मैले लगभग 2 वर्ष काम गरेर घर गएँ हेर्नुहोस्।
हजुर।
2 वर्ष काम गरेर घर जाँदाखेरि हेर्नुहोस् मैले लगभग 1 लाख रुपियाँ कमाएर गएको थिएँ हेर्नुहोस् त्यो जमानामा।
ओ त्यो टाइममा
त्यो टाइममा 1 लाख रुपियाँ कमाएर गएपछि मैले हेर्नु 2 कट्ठा जग्गा किनेँ हेर्नुहोस्। 2 कट्ठा जग्गा किनेर 20,000 रुपियाँ अझै मैले बाँकी राखेर 2 कट्ठा जग्गा किनेँ हेर्नुहोस्। यहाँ आएर कमाएर पछि त्यो पैसा पठाएर बल्ल पछि त्यो मैले पुरा गरेर बल्ल अहिले त्यो 2 कट्ठा जग्गा प्लस अरू जग्गा पनि किनेछु मलाई राम्रो बनाएको छु भने।
अरू जग्गाहरू पनि किन्नु भएको छ। कस्तो राम्रो दाइ, कस्तो राम्रो, कस्तो राम्रो, असाध्यै राम्रो काम गर्नुभयो। कति वर्ष अरूकोमा काम गर्नुभयो, त्यसपछि फेरि यता व्यवसाय गर्न आउनुभयो?
मैले त्यहाँ पछि त्यो होटलमा काम गरेपछि त्यो होटल छोडेर फेरि म यहाँ अर्को होटलमा लागेँ हेर्नुहोस्।
हजुर।
त्यहाँ ज्यादा पगार मिल्ने भएर अनि यो होटलमा आएर पछि फेरि म।